भारतमा कोभिडको नयाँ भेरिएन्ट फेला, 4 जनाको मृत्यु। बुटोलमा बैंकका कर्मचारी झुन्डिएको अवस्थामा फेला। शिक्षामा गरिएको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्छ, राष्ट्रपति पौडेलको भनाई। सरकारको काम कारबाहीप्रति शेखरको असन्तुष्टि, मागे प्रधानमन्त्री प्रचण्डको रिपोर्ट कार्ड। कांग्रेस र एमालेको आपसी डर भगाउन तालमेल नगर्ने सहमति गरौं, महामन्त्री थापाको भनाई। अन्तर्घातीलाई कारबाही गर्न पाइँदैन भन्छन् देउवाको गुनासो। एनसेलले कर छलेको पाए सरकारले छाड्दैन, अर्थमन्त्रीको उद्घोष। सर्वोच्चका प्रस्तावित न्यायाधीशको सुनवाई सकियो, पुस 4 गते निर्णय गरिने। त्रिभुवन विश्वविद्यालयमा योग्यताका आधारमा उपकुलपति नियुक्त गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। पक्राउ पुर्जी लगायत विषयमा छलफल गर्न विप्लवले बोलाए केन्द्रीय समिति बैठक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न मन्त्रालयको निर्देशन। ऋण काटेर खर्च धान्ने बाध्यतामा सरकार, 5 महिनामा 1 खर्ब 31 अर्ब उठायो। बैंकबाट 2.75 करोड निकाल्ने बैंक प्रबन्धक र नक्कली ऋणी थुनामा। भिडकुटी मण्डप स्थित खुल्ला बजारको समस्या समाधान गर्न मन्त्री आचार्यको निर्देशन। बाह्रमा 5 लाख रुपैयाँ घुससहित वडा अध्यक्ष पक्राउ। बक्यौदा भुक्तानीको माग गर्दै उखु किसानहरू सडकमै सुते। साइबर हमलाले इरानको इन्धन आपूर्तिमा कटौती। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, बाँकी भूभागको मौसम सामान्यतया सफा। र अन्त्यमा ओठलाई कसरी जाडोमा मुलायम राख्ने तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। भारतमा कोभिडको नयाँ भेरिएन्ट फेला, 4 जनाको मृत्यु। बुटोलमा बैंकका कर्मचारी झुन्डिएको अवस्थामा फेला। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। भारतको केरला प्रशासनले राज्यमा कोभिडका बढ्दो केसहरूबाट नडराउन मानिसहरूलाई अपील गरेको छ। राज्यमा कोभिड-19 को जेएन भेरिएन्टका केसहरू बढ्दै गएका छन्। यस प्रकारको संक्रमण चीन र अमेरिकामा पनि भेटिएको छ। केरलामा हाल कोभिड-19 का 1324 सक्रिय केसहरू छन्। संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। राज्यमा परीक्षण दर उच्च भएकाले संक्रमण बढ्दै गएको अधिकारीहरूले बताएका छन्। यद्यपि जेएन भेरिएन्टका कति केसहरू छन् भन्ने कुरा थाहा छैन, किनभने त्यहाँ थोरै धेरै नमुनाहरू छन् जसको जिनोम अनुकरण गरिएको छ। नयाँ भेरिएन्टहरू थाहा पाउने यो एकमात्र तरिका हो। राज्यका स्वास्थ्य मन्त्री वीणा जजले आम जनताले चिन्ता लिनुपर्ने अवस्था नरहेको र स्थिति नियन्त्रणमा रहेको बताइएको छ। अधिकारीहरूले यो महिनाको सुरुमा केरलामा जेएन सब भेरिएन्टको संक्रमण देखा परेको बताएका छन्। सुरुमा 79 वर्षीय महिलामा यो संक्रमण भेटिएको थियो। बुटोलमा एक बैंकका कर्मचारी झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। साइन रेसुङ्गा बैंकमा कार्यरत प्रकाश शर्मा झुन्डिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। फुलबारीको एक रेस्टुरेन्टमा खाजा नास्ता खाएका शर्मा केही बेरपछि पार्कको एकान्त स्थानमा रहेको रुखमा पासो लगाइएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले यस विषयमा अनुसन्धान सुरु गरेको जनाइएको छ। लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा कार्यरत शर्मा हाल बुटोलको ट्राफिक चोक स्थित साइन रेसुङ्गा ब्याङ्क कर्जा शाखामा कार्यरत रहेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा बिनाको समाज कल्पना पनि गर्न नसकिने भएकाले लगानी अनुसारको प्रतिफल प्राप्त हुनुपर्ने बताएका छन्। शैक्षिक विकासमा सरकारले गरेको लगानी अनुसार प्रतिफल प्राप्तिका लागि विद्यार्थीहरू केन्द्रित हुनुपर्नेमा उनको जोड थियो। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले शिक्षामा नेपाल सरकारको लगानी प्राप्त नभए पनि सक्दो प्रयास देखिएकाले मुलुकको भाग्य र भविष्य जनशक्तिको उत्पादनमा जोडिएको बताएका छन्। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नुहुने छैन भन्नेमा म आशावादी छु, राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ छ। तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुनेछ। एउटा सक्षम, सबल र समृद्ध राष्ट्र निर्माणका लागि दीक्षित हुने तपाई छात्र छात्राको भूमिका महत्वपूर्ण हुनेमा म विश्वस्त छु, उनले भनेका छन्। राष्ट्रपति पौडेलले स्वतन्त्रता, समानता, न्याय र समृद्धिको प्रगतिशील मार्गमा मुलुकलाई अघि बढाउन नेपालीहरू हिँडिरहेको बताउँदै देश परिवर्तनको बाटोमा अघि बढ्दाको संक्रमणकालीन चुनौती र बाधाको सामना पनि नेपालीले गर्न परिरहेको बताएका छन्। शिक्षित हुनेलाई दीक्षित गर्ने विद्वान र विदुषीहरूको यस जमघटमा राष्ट्रहितप्रतिको सुमार्ग निर्धारण होस्। आज हामी हाम्रो राष्ट्रलाई स्वतन्त्रता, समानता, न्याय र समृद्धिको प्रगतिशील मार्गमा पनि बढाउनका लागि हिँडेका छौं, राष्ट्रपति रामचन्द्र पौडेलले भने। देश परिवर्तनको बाटोमा अघि बढ्दाको संक्रमणकालीन चुनौती र बाधाको सामना पनि तपाई हामी सबैले गर्नु परेको बताएका छन्। राष्ट्रपति पौडेलले समावेशी विशेषतायुक्त अहिलेको संविधानको सामाजिक एकता र समानता नेपाली समाजमा लागू गर्ने क्रममा रहेको पनि बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सरकारका मन्त्रीहरूको कामको जस अपजस समेत प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। नेता कोइरालाले प्रधानमन्त्री प्रचण्डको रिपोर्ट कार्ड समेत मागेका छन्। प्रधानमन्त्री प्रचण्डको रिपोर्ट कार्ड माग्दै उनले भने, हामीले प्रधानमन्त्रीको रिपोर्ट कार्ड लिने हो। प्रधानमन्त्रीज्यू, तपाईँको रिपोर्ट कार्ड हामीलाई चाहिएको छ। प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री बनेको आगामी पुस 10 गते एक वर्ष पुग्दैछ। पछिल्लो समय कांग्रेस इतर समूहका नेताले प्रधानमन्त्री प्रचण्डको काम कारबाहीलाई लिएर चर्को आलोचना गरिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमाले बीच आपसी डर भगाउन निर्वाचनमा तालमेल नगर्ने सहमति गर्न प्रस्ताव गरेका छन्। तनहुँमा आयोजित एक कार्यक्रममा थापाले 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार नउठाउने राष्ट्रिय दल हुँदैन भनेर सहमति गर्न प्रस्ताव गरेका हुन्। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार नउठाउने राष्ट्रिय दल हुँदैन, यसकारणले निर्वाचन अघि कांग्रेस, एमाले र कुनै पनि दलले गठबन्धन गर्न पाउँदैनन् भन्ने अवस्था पनि बनाउँ थापाले भने। यस्तो हुँदा कांग्रेस एमालेसँग र एमाले कांग्रेससँग डराउनु पर्दैन, यो गर्न सकिन्छ उनले भनेका छन्। यस्तो अभ्यास थुप्रै देशमा पनि रहेको उनको भनाइ छ। यस्तो अवस्थाको आधारमा कांग्रेस रोज्नेहरू विचलित हुँदैनन्, रणनीतिक हिसाबले पनि ठिक ठाउँमा उभिन सकिन्छ थापाले भने। यस्तै महामन्त्री थापाले पार्टीको आन्तरिक गतिविधिसँगै कांग्रेसबाट निर्वाचन जनप्रतिनिधिको निगरानी गर्न आग्रह गरे। पार्टीको इतिहासबारे तन्देरीसँग कुरा गर्नुपर्ने उनको भनाइ छ। पार्टीको इतिहासको कुरा गरेर हुँदैन भन्दैछौँ, तर कांग्रेस भएन भने अधिनायकवाद आउँछ, कांग्रेस भएन भने स्वतन्त्र जान्छ, कांग्रेस भएन भने राष्ट्रियता जान्छ, कांग्रेस भएन भने यो हुन्छ भन्ने कोठाभित्र भन्नुहुन्छ। यही कुरा बाहिर गएर तन्देरीसँग किन भन्दैनौ, महामन्त्री थापाले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावमा अन्तर्घात गर्नेलाई कारवाही गर्न सहयोग नपाएको गुनासो गरेका छन्। चुनावमा कांग्रेसमा खुट्टा तान्ने प्रवृत्ति रहेको उनले सुनाए। पार्टीमा घात अन्तर्घात पनि छ। खुट्टा तानातान पहिलेदेखि भएकै हो। कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनमा देउवाले भने पार्टीलाई सुधार्नु छ, अन्तर्घातीलाई कारवाही गरौं भन्दा कारवाही गर्न पाइँदैनन् उनी भन्छन्। अहिलेको निर्वाचन प्रणालीका कारण एउटा मात्र पार्टीको बहुमत नआउने भन्दै देउवाले चुनाव अघिको गठबन्धन बाध्यता भएको बताएका छन्। निर्वाचन प्रणाली नै त्यस्तै बनाइएको छ। अहिलेको संविधानको समावेशी समानुपातिक जुन किसिमको बाँडफाँड छ, देउवाले भने सबैलाई प्रतिनिधित्व गराउने संविधान छ, तर कुनै एक पार्टीको बहुमत हुन सक्दैन उनको भनाइरहेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एनसेलले कर छलेको पाए सरकारले नछोड्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेस नुवाकोटको सम्मेलनमा बोल्दै उनले एनसेलबारे सरकारले छानबिन समिति बनाएको र कर छली गरेको पाए नछोड्ने बताएका हुन्। उनले भने किनबेच अर्थ मन्त्रालयले हेर्दैन, प्राधिकरणले हेर्छ, त्यसको छानबिन हुँदैछ। सरकारले एनसेल खरिद बिक्रीबारे छानबिन गर्न पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ, जसमा अर्थ मन्त्रालयका सहसचिवहरू समेत सदस्य छन्। समितिलाई एक महिनाको समय दिएको छ। राजनीतिक विषयमा बोल्दै उनले क्षणभरमा महत्वाकांक्षा पूरा गर्दै उद्देश्य लिएको राजनीतिक दल दिगो नबन्ने बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका उनले हामीले बुझिराखौं, भ्रम पैदा गर्ने राजनीतिक दल दिगो हुँदैन उनको भनाइ छ।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका 6 जनाको संसदीय सुनवाई सकिएको छ। गत शुक्रबारबाट सुरु भएको संसदीय सुनवाई सोमबार सकिएको हो। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशका लागि उच्च अदालतका न्यायाधीशहरू सरङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टंकप्रसाद ढुङ्गाना तथा कानून व्यवसायीबाट सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। सो सिफारिसमाथि संवैधानिक व्यवस्था अनुसार संसदीय सुनवाई समितिमा सुनवाई भएको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी भएमा उजुरी दिन आह्वान समेत गरेको थियो। समितिको सूचना अनुसार प्रस्तावित न्यायाधीश मध्ये सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान र टेकप्रसाद ढुङ्गाना विरुद्ध उजुरी परेको थियो भने महेश शर्मा पौडेल, सुनिल पोखरेल र बालकृष्ण ढकाल विरुद्ध कुनै पनि उजुरी परेको थिएन। सोमबार संसदीय सुनवाई सकिएपछि बुधबार बिहान 11 बजे प्रस्तावित न्यायाधीशका सम्बन्धमा निर्णय गरिने संसदीय सुनवाई समितिले जानकारी दिएको छ। उनीहरूको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा राष्ट्रपतिबाट शपथ लिई सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कामकाज गर्न पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबण्डाको अन्त्य गर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको सोमबार भएको 49औं दीक्षान्त समारोहमा प्रधानमन्त्री एवं कुलपति प्रचण्डले अब विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डाका आधारमा नभई मेरिट अर्थात् योग्यताका आधारमा उपकुलपतिको नियुक्ति गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका लागि विश्वभर रहेका विज्ञ नेपालीहरूलाई आग्रह गर्ने पनि उनको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा भागबण्डा नभई योग्यताका आधारमा नियुक्तिका लागि अग्रसर हुन पनि अपील गरेका छन्। समारोहमा प्रचण्डले विश्व बजारका चुनौती सम्बोधन गर्न गुणात्मक सुधारको इच्छा शक्ति र संकल्प जरुरी रहेको बताएका छन्। राजनीतिक दलहरूले विश्वविद्यालयमा राजनीतिक भागबण्डा हुनु हुँदैन, विश्वविद्यालयहरू स्वायत्त प्राज्ञिक निकाय हुनुपर्दछ भन्ने, तर अर्कोतर्फ आफै राजनीतिक भागबण्डा र दाउपेचका निम्ति दौडिरहेको भन्दै अब फरक ढंगले सोच्नुपर्ने बताएका छन्। उनले विश्व बजारका निम्ति प्रतिस्पर्धी जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौं र विगतमा विश्वविद्यालयले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन कमजोर हुँदै गयो भन्ने प्रश्नमा समीक्षा आवश्यक भएको उल्लेख गरेका छन्। विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू हुन नसक्नु, बेला बेला पठन पाठनमा अवरोध आइरहनु को दोषी छ भन्दै प्रधानमन्त्री प्रचण्डले प्रश्न गरेका छन्। प्रचण्डले दीक्षित हुने विद्यार्थीहरूले आर्जन गरेको शिक्षा, ज्ञान र सिप समाजका लागि अझ धेरै उपयोगी बन्ने विश्वास व्यक्त गर्दै आफूलाई सचेत र इमान्दार नागरिकका रूपमा स्थापित गर्दै आफ्नो राष्ट्रप्रतिको कर्तव्य पूरा गर्ने सफलता दीक्षित विद्यार्थीमा मिलोस् भनी शुभकामना दिएका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शीर्ष नेताहरू विरुद्ध जारी भएको पक्राउ पूर्जी लगायत विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाएको छ। बैठक कपिलवस्तुको शिवगढी स्थित केन्द्रीय कार्यालयमा बसेको छ। सचिवालयका अनुसार शीर्ष नेता विरुद्ध जारी भएको पक्राउ पूर्जी, समाजवादी मोर्चाको भूमिका, पछिल्लो राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा भएको छ। जिल्ला मक्सिर 18 गते जिल्ला अदालत काठमाडौँले विप्लव सहितका शीर्ष नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी पछिल्लो राजनीतिक अवस्था, मोर्चाको भूमिकाबारे समीक्षा गर्न बैठक बोलाइएको बताइएको छ। सरकारसँग भएको 3 बुँदे समझदारी बमोजिम मुद्दा फिर्ता लिन सरकारसँग हामीले आग्रह गरेका थियौं, एक नेताले भनेका छन्, तर कार्यान्वयन भएका छैनन्। यसबारे समीक्षा हुन्छ, विप्लवका सचिवालय एक सदस्यले भनेका छन्। मुद्दा फिर्ता लिने विषयमा नेकपाका शीर्ष नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, समाजवादी मोर्चाका संयोजक माधव कुमार नेपाल लगायतका नेताहरूसँग भेटेर छलफल गरेका थिए। पक्राउ पूर्जी जारी भएकोमा असन्तुष्ट भएका नेकपा कार्यकर्ताले न्यायालय विरुद्ध विरोध प्रदर्शन गरेको थियो। बैठकले आगामी योजना र कार्यक्रम सार्वजनिक गर्ने सचिवालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि आवश्यक नीतिगत काम तत्काल अघि बढाउन मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित मन्त्रालयमा सरकारवालासँगको छलफलको क्रममा पर्यटन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थलमा केही आधारभूत सुधार सहित विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि मातहत निकायलाई आग्रह गरे। उनले विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक समन्वय र सहजीकरणका लागि पनि सम्बन्धित निकायलाई निर्देशन दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले संघीयताको मर्म र भावना अनुरूप विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्।
सचिव डाक्टर वैकुण्ठ अर्यालले विमानस्थलको प्रभावकारी सञ्चालनका लागि सरकारले आवश्यक सहयोग र सहजीकरण गर्ने विश्वास व्यक्त गरे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले विमानस्थलको विद्यमान अवस्थाबारे जानकारी गराएका थिए। सहभागी वायु सेवा सञ्चालक तथा पर्यटन व्यवसायीले विमानस्थलमा जहाजको उडान संख्या बढाउन र पर्यटकलाई राहत प्याकेजको व्यवस्था गर्न आग्रह गरेका थिए। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिनाको अवधिमै सरकारले 1 खर्ब 31 अर्ब 28 करोड रुपैयाँ सार्वजनिक ऋण उठाएको छ। आन्तरिक र भन्सार राजस्वबाट मुस्किलले चालु खर्च धानिरहेको अवस्थामा सरकारले खर्च धान्नकै लागि सार्वजनिक ऋण लिनु परेको देखिन्छ। मक्सिर मसान्तसम्म सरकारले खर्च र राजस्व सहितको आमदानीका बीचमा 69 अर्ब रुपैयाँ बराबरको खाडल छ। यसको परिपूर्तिका लागि सरकारको आर्थिक वर्षको सुरुवाती महिनामै ठूलो मात्रामा ऋण लिनु परेको छ। मक्सिर मसान्तसम्म 4 खर्ब 52 अर्ब रुपैयाँ खर्च गरेको सरकारले राजस्व संकलन र अन्य आमदानीबाट 3 खर्ब 83 अर्ब रुपैयाँ मात्र संकलन गर्न सकेको छ। यस वर्ष 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको सरकारले 4 खर्ब 52 अर्ब रुपैयाँ ऋण उठाएर जोहो गर्नुपर्ने हुन्छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको आँकडा अनुसार साउनेता सरकारले मक्सिरसम्म आन्तरिक ऋण 1 खर्ब 11 अर्ब 31 करोड उठाइसकेको छ। बाह्य ऋण प्राप्ति भने मात्र 19 अर्ब 97 करोड रुपैयाँ रहेको छ। यसै बीचमा सरकारले 59 अर्ब 37 करोड रुपैयाँ सार्वजनिक ऋणको सावा भुक्तानीमा खर्च गरेको छ। लिएको ऋणबाट तिरेको ऋणको अंश घटाउँदा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा खुद सार्वजनिक ऋण 71 अर्ब 90 करोडले बढेको छ। असार 2080 सम्म 22 खर्ब 79 अर्ब 35 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण मक्सिर 2080मा आइपुग्दा 23 खर्ब 71 अर्ब पुगेको हो, जसमा आन्तरिक ऋण 11 खर्ब 97 अर्ब 57 करोड, बाह्य ऋण 11 खर्ब 73 अर्ब 68 करोड रुपैयाँ रहेको छ। एनआईसी एसिया बैंक शाखा राजविराजमा भएको 2.75 करोड रुपैयाँको स्क्याम प्रकरणका आरोपित बैंकका तत्कालीन प्रबन्धक सन्तोष कुमार यादवसहित 3 जना पुपक्षका लागि थुनामा पुगेका हुन्। सप्तरी जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीको इजलासले राजविराज नगरपालिका 7 का सन्तोष, राजविराज नगरपालिका 9 का सदम, सप्तरीको रूपनी गाउँपालिका 5 का दिपेन भनिने दीप कुमार सुतिहारलाई पुपक्षका लागि राजविराज कारागारमा पठाइएको हो। सरकारी लिखित कृत्य गरी संगठित रूपमा ठगी गरेको आरोपमा मक्सिर 10 गते सन्तोष हाजिर भएपछि मक्सिर 20 गते सदम र दीपक पनि अदालत समक्ष हाजिर भएका थिए। अदालतबाट पक्राउ पूर्जी जारी भएपछि बैंकबाट निलम्बित यादव फरार थिए। सदम भने अनुसन्धानका लागि गत असार 19 गते पक्राउ परेर छुटेका थिए। स्क्याम प्रकरणपछि गत वैशाखको दोस्रो साता प्रबन्धक यादव ऋण अधिकृत सहितका 10 जना विरुद्ध सरकारी कागजात छाप र हस्ताक्षर कृत्य मुद्दामा पक्राउ पूर्जी जारी भएको थियो। जिल्ला प्रशासन कार्यालय सप्तरीले पत्राचार गरेपछि जिल्ला प्रहरी कार्यालय सप्तरी प्रहरी नायब परीक्षक नरेश कुमार सिंह प्रतिवेदन भए कारबाहीका लागि उजुरी दिएका थिए। गत माघ 22 गते ब्याङ्कमा सरकारी कागजात कृत्य गरी बनाएको फर्जी जग्गा धनीलाई स्वीकृत गरिएको 2 करोड 80 लाख रुपैयाँ मध्ये 2 करोड 30 लाख रुपैयाँ ऋण प्रवाह गरेको स्क्यामको खुलासा माघ 23 गते भएको थियो। ब्याङ्कका प्रबन्धक यादवसहित ब्याङ्कका केही कर्मचारी, व्यवसायी, लेखापढी व्यवसायी र भूमि सुधार तथा मालपोत कार्यालय राजविराजका कम्प्युटर अपरेटरको मिलोमतोमा राजविराज नगरपालिका 8 का रविन्द्र कुमार यादवको नाममा रहेको 10 कट्ठा 5 धुर जग्गाको कृत्य जग्गा धनी प्रमाणपत्र बनाई राजविराज नगरपालिका 9 की बसिरन खातुनलाई फर्जी जग्गा धनी बनाइएको आरोप लगाइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले भिडकुटी मण्डप स्थित खुल्ला बजारको समस्या तत्काल समाधान गरिने बताएका छन्। भिडकुटी मण्डप हप्ताभित्र अवस्थित खुल्ला बजारको 32औं स्थापना दिवसको अवसरमा काठमाडौँ निम्न व्यापारी संघद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले खुल्ला बजारभित्रका समस्या तत्काल समाधान गर्न संघ र समाज कल्याण परिषदलाई निर्देशन दिए। प्लास्टिकको छानालाई टिनको छानामा परिवर्तन गर्न पहल भइरहेको छ उनले भनेका छन्। शौचालय, खानेपानी, ढल निकास लगायत यस क्षेत्रका समस्या समाधान गर्न सरकारले बजेट विनियोजन गरेको छ उनले भनेका छन्। व्यापार गर्न जोखिम रहेको बताए। समाज कल्याण परिषद भिडकुटी मण्डप व्यवस्थापन विभागका प्रमुख दिपेन्द्र पन्तले शौचालय, खानेपानी लगायत समस्या समाधान गर्नेतर्फ विभाग अग्रसर रहेको बताएका छन्। संघ उपाध्यक्ष गोविन्द पौडेलले निम्न आय भएका मानिसको रोजाइमा रहेको भिडकुटी मण्डप खुल्ला बजारमा दैनिक 40-45 हजार मानिस किनमेल गर्न आउने गरेको दावी गरेका छन्। बाह्रमा 5 लाख रुपैयाँ घुससहित एकजना वडाध्यक्ष पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेटौडाको टोलीले जितपुर सिमरा उपमहानगरपालिका 3 का वडाध्यक्ष ताराबहादुर कार्कीलाई 5 लाख रुपैयाँ घुस रकमसहित पक्राउ गरेको हो। वडाध्यक्ष कार्कीले बाटो सिफारिसका लागि सेवाग्राहीसँग घुस रकम लिइरहेको अवस्थामा आएको टोलीले पक्राउ गरेको हो। कार्की नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। उनी एमालेका मध्य प्रदेश कमिटी सदस्य पनि हुन्। उखु किसानले पूर्व पश्चिम राजमार्ग अन्तर्गत रनीवन स्थित सड़कमा सुतेर विरोध जनाएका छन्। उखुको मूल्य तत्काल तोक्नुपर्ने र गत वर्षको बाँकी बक्यौता भुक्तानी गर्नुपर्ने लगायतका माग राख्दै राजमार्गमै सुतेर किसानहरूले विरोध जनाएका हुन्। उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ हुनुपर्ने र गत वर्षकै सरकारले तिर्नुपर्ने 70 रुपैयाँ मध्ये 21 रुपैयाँ पाएको र बाँकी रहेको 49 रुपैयाँ पाउनुपर्ने उनीहरूको माग छ। यस वर्षको मूल्य निर्धारण नभएको र बाँकी रकम भुक्तानी नभएको अवस्थामा किसानहरूले उद्योगलाई उद्योग सञ्चालन नगर्न आग्रह समेत गरेका छन्। 3 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको मिलगेट उखु उत्पादक समितिका अध्यक्ष राजकुमार उप्रेतीले बताए, उत्पादनको लागत र चिनीको बिक्री मूल्य अनुसार उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ हुनुपर्ने, गत वर्षको बाँकी अनुदान रकम 53 करोड रुपैयाँ तत्काल पाउनुपर्ने र कृषि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, उद्योगपति र किसानबीच सार्थक वार्ता गर्नुपर्ने माग राखेर आन्दोलनमा उत्रिएको अध्यक्ष उप्रेतीले बताएका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनको भनाइ छ। आज मसाल जुलुस निकाल्ने र भोलि बुधबार चक्काजाम गरिने उनले जानकारी दिएका छन्। विरोध कार्यक्रममा मध्य प्रदेशसभा सदस्य जवाहर कुशवाहा, पूर्व प्रदेशसभा सदस्य दिल्ली प्रसाद उप्रेती, नेपाली कांग्रेस हरिवन नगर सभापति रामशरण उप्रेती, नेकपा माओवादी केन्द्र हरिवन अध्यक्ष अर्जुन पन्त, हरिवन नगरपालिका 11 का वडा अध्यक्ष शेष मेहबुब रेजा, मेलगेट उखु उत्पादक समिति हरिवनका अध्यक्ष राजकुमार उप्रेती सहित किसान अगुवाहरूको उपस्थिति रहेको थियो। इरानले इजरायल र अमेरिकाको साइबर हमलाको सामना गर्नु परेको बताएको छ। सोमबार साइबर हमलाका कारण 60% पेट्रोल स्टेशनमा इन्धन वितरण अवरुद्ध भएको उसको भनाइ छ। तेल मन्त्री जवाब ओजीले सरकारी टिभीलाई भने, देशभरकै ग्यास स्टेशनमा साइबर हमला भएको छ र इन्धन वितरण बन्द भएको छ। उनले उक्त हमलाका लागि बाहिरी शक्तिलाई दोष दिँदै भने, याहुदीवादी अमेरिकाले अन्य मोर्चामा झट्का लागेपछि समस्या सिर्जना गर्न खोजे। यसअघि उपतेल मन्त्री सलारीले इरानी जनताले अनुदानमा पेट्रोल खरिद गर्न प्रयोग गर्ने कार्डमा केही समस्या रहेको बताएका थिए। प्रमुख तेल उत्पादक इरान विश्वमा सबैभन्दा सस्तो पेट्रोलको मूल्य मध्येको एक मुलुक हो। त्यहाँ एक कार्डले इरानीहरूलाई 15,000 रियल प्रति लिटर सहुलियत दरमा प्रति महिना 60 लिटरसम्म खरिद गर्न अनुमति दिन्छ। उपतेल मन्त्री सलरीका अनुसार प्रणाली असफल भएपछि पेट्रोल स्टेशनहरूले अनलाइन प्रणालीलाई विक्षिप्त गरेका छन् र इन्धनको अफलाइन आपूर्ति भइरहेको छ। एएफपीका संवाददाताका अनुसार अवरोधका कारण तेराइनमा केही स्टेशन बाहिर कारहरूको लामो लाइन लागेको छ र अन्य पूर्ण रूपमा बन्द गरिएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज पनि कोशी प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशभरिको तापक्रम गिरावट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समाचारको अन्त्यमा ओठलाई कसरी जाडोमा मुलायम बनाउने तपाईलाई जानकारी। जाडोमा मौसम सुक्खा हुने, बढी चिसो हुने, पानी कम खाने कारणले ओठ फुस्रो, रुखो, फुट्ने जस्ता समस्या देखिन्छन्। यस्तो अवस्थामा ओठको सौन्दर्य जोगाई राख्न वा मुलायम बनाउन बजारमा लिप बम लगायत थुप्रै उत्पादन पाइन्छ। बजारमा उपलब्ध यी सौन्दर्य सामग्री मध्ये कुन बढी प्रभावकारी हुन्छ, कसरी यसले ओठलाई मुलायम बनाइराख्छ, तपाईलाई जानकारी। ओठको रङ व्यक्ति अनुसार फरक फरक हुन सक्छ।
नरम एवं मुलायम र गुलाबी ओठलाई स्वास्थ्य अनि आकर्षक मानिन्छ। ओठको सौन्दर्यलाई जोगाइराख्न लिप बामको प्रयोग गर्ने, पर्याप्त मात्रामा पानी पिउने, घर बाहिर हिँडडुल गर्दा खास गरी बाइकमा यात्रा गर्दा मास्क प्रयोग गर्नु उपयुक्त हुन्छ। यसैगरी धेरै चिसो वा धेरै तातो खानेकुराले पनि ओठमा असर गर्छ। ओठलाई खराब बनाउने धुम्रपान पनि हो। यी कुरामा ख्याल गरेर ओठलाई सुरक्षा गर्न सकिन्छ। खास गरी जाडोको लागि भनेर बजारमा विभिन्न कम्पनीका लिप बाम ल्याउने गरिन्छ, तर कतिपय कमर्सल र केमिकलयुक्त हुने भएकाले त्यसैले ओठको सौन्दर्यमा असर गर्न सक्छ। त्यसैले राम्रो ब्रान्डको ग्लिसरिनयुक्त मोइस्चराइजर बढी भएको लिप बाम प्रभावकारी हुन्छ। सनक्रिमयुक्त लिप बामको प्रयोग गर्दा राम्रो हुन्छ, किनभने त्यति बेला चर्को घामको असर छालामा जस्तै ओठमा पनि पर्न सक्छ। लिप बाम राति सुत्नुभन्दा अगाडि, बिहान मुख धोएपछि र मेकअप गर्नुभन्दा अगाडि लिप बाम लगाउनु जरुरी हुन्छ। मोइस्चराइजर युक्त लिपस्टिकले ओठलाई मुलायम र राम्रो बनाउन मद्दत गर्छ, तर खाली म्याटको लिपस्टिक मात्रै प्रयोग गर्न भने हुँदैन। यसले ओठलाई झन कालो बनाउँछ। सकेसम्म सेमी म्याट प्रयोग गर्नु उपयुक्त हुन्छ। लिपस्टिक लगाउनु अघि र पछि पनि लिप बाम लगाउनु आवश्यक छ। यसले ओठलाई फुट्न दिँदैन, ओठलाई मुलायम राख्न मद्दत गर्छ। लिपस्टिक प्रयोग गर्दा क्रिम र मोइस्चराइजर युक्त भएको प्रयोग गर्नुपर्छ। ओठलाई मुलायम बनाइराख्न हामीले महको प्रयोग ओठमा गर्न सक्छौं। यसले ओठलाई कालो हुन दिँदैन। नौनीले पनि ओठलाई राम्रो बनाउँछ। राति सुत्नु अघि लगाएर सुत्दा ओठलाई मुलायम बनाउँछ। बाहिरी प्रोडक्टले मात्र नभई ओठलाई स्वास्थ्य राख्न हामीले के खानेकुरा खाइरहेका छौं भन्ने कुराको पनि ख्याल राख्न जरुरी हुन्छ। त्यसैले ओठलाई मुलायम र स्वास्थ्य राख्न पर्याप्त पानी खाने, फलफूल बढी खाने गर्नुपर्छ। चिसो हावा, सूर्यको किरण जस्तो वातावरणीय प्रभाव, गुणस्तरीयहीन लिप कलर प्रयोग गर्ने, पानी कम खाँदा ओठ फुट्ने, कलेटी पर्ने जस्ता समस्या आउँछ। आफ्नो ओठ फुस्रो भएमा लगातार चाट्ने बानी गर्नु हुँदैन, किनभने यो प्रक्रियाले थप सुक्खापन आउन सक्छ। घरेलु उपचारमा ओठको लागि घिउ कुमारीले ओठलाई मुलायम र कोमल बनाइराख्न सहयोग गर्छ। महलाई एक मोइस्चराइजर भनिन्छ, जसमा फुटेको ओठको उपचार गर्न निको पार्ने र जीवाणु प्रतिरोधी गुण हुन्छ। मह र ग्लिसरिनको मिश्रण बनाएर ओठमा लगाएर रातभर छोड्नुपर्छ। केही ताजा गुलाब लिने र तिनीहरूलाई केही घण्टाको लागि काँचो दुधमा डुबाउनुपर्छ। अब यो दुध दिनमा कम्तीमा 2 देखि 3 पटक आफ्नो ओठमा लगाउँदा प्रभावकारी हुन्छ। दुध र गुलाबमा मोइस्चराइजिङ प्रभाव हुन्छ, जसले तपाईको ओठलाई गुलाबी बनाउन मद्दत गर्छ। चिनीले स्क्रबको रूपमा काम गर्छ, जसले ओठको मृत छाला हटाउन मद्दत गर्छ, तिनीहरूलाई कोमल र नरम देखाउँछ। अलिकति मह लिएर यसमा चिनी मिसाएर स्क्रब गर्ने र आफ्नो ओठमा राम्रोसँग मसाज गर्नुपर्छ। यसलाई केही बेर राख्ने, मनतातो पानीले धुने र त्यसपछि प्राकृतिक लिप बाम लगाउनु राम्रो हुन्छ। नरिवल तेल उत्तम प्राकृतिक मोइस्चराइजर मध्ये एक हो। नरिवलको तेलले आफ्नो ओठमा मसाज गरे ओठलाई सुरक्षा प्रदान गर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।